भन्छन् त्यो फैसला गर्ने 5 जनालाई कारवाही गर्नु पर्यो, उनले गर्लान् कारवाही। त्यो अहिलेको आन्दोलनको माग त्यो होइन। त्यस कारणले ट्विस्ट गर्ने कुरालाई बङ्ग्याउने, बटार्ने, घुमाउने, बेकुफ बनाउने जनतालाई, त्यो चाहिँ नि 5 जना न्यायाधीशमा 5 जनाले यो फैसला गरे हो होइन। अनि अरू बाँकी 5 जना बाहेकका अरू न्यायाधीश यसमा समर्थक हुन्। चन्द्रजीले भन्नुहुन्छ पारिवारिक रिलेसन मेरो थियो तर भूतपूर्व बितिसकेको श्रीमतीको दाइ उहाँ 41 सालदेखि म त्यो ससुराली गएको छैन, मेरो कुनै सम्बन्धै छैन उहाँले भन्नुहुन्छ।
श्रीमतीको
त्यतिखेर पुष्टि हुन सक्दैन। तर के चाहिँ पुष्टि हुन सक्छ? अहिले मैले गरेको सारा संवैधानिक अङ्ग र परिषदको व्याख्या गर्दा त्यहाँ चाहिँ बार्गेनिङ छ
मक्सिर 30 को र पुस 5 को पुस 5 को।
र म पुष्प 5को अनि त्यसपछि मुद्दा मै हेर्छु, त्यतिकै नपुगेर के गर्नु लागि राखेको छ भने त्यो मुद्दा आफ्नो कार्यकालभरि नछिन्ने, टङ्ग्याएर राख्ने, पेशी नचलाउने, पेशी। अनि धेरै दबाब भएपछि ल ल ल ल म चाहिँ नि फर्स्ट दिन र लास्ट दिन मुद्दा सुनवाई हुने दिन या बेन्च तोक्ने दिन र मुद्दाको फैसला गर्ने दिन म बिदा बसिदिन्छु भनेर बेन्चमा बसेर प्रधान न्यायाधीशले भन्नुभयो वकिललाई। यस्तो निकायमा त एकदम सक्षम र स्वतन्त्र र निर्भीक र इमान्दार मान्छे हुनु परेन, एक छिटा दाग हुनु भएन त्यहाँ। प्रधानमन्त्री विवादमा परे जस्तो कुरा हो त्यो।
तर कुन पार्टीको प्रधान न्यायाधीश, हाम्रो पार्टीको प्रधान न्यायाधीश पुर्याउन सकिन्छ कि सकिन्न, बनाउन सकिन्छ कि सकिन्न, आज ध्यान त्यतै जान्छ राजनीतिक दलको।
व्यवस्थापिका चाहिँ नि अब समस्या चाहिँ नि होइन, अब हो अब तपाईँले राम्रो कुरा उठाउनुभयो। निर्दलीय व्यवस्थामा न्यायाधीश बनाउँदा दलमा लागेको मान्छे न्यायाधीश बनाउनु हुँदैन भन्ने कानुन बनाइयो, संविधान बनाइयो। किन? दल प्रतिबन्ध थियो, दल खोल्यो भने अपराध हुन्थ्यो, क्राइम हुन्थ्यो, त्यस कारणले त्यो लेखियो।
अपराध हुन्थ्यो।
अहिले त हामीले व्यवस्था के ल्यायौँ? दलीय व्यवस्था ल्यायौँ। दलीय व्यवस्था ल्याएपछि दलमा नलाग्ने कुनै बुद्धिजीवी हुन्छ? मन परेको फिलोसफीमा लाग्ला, तर एउटा न एउटा फिलोसफी एउटा न एउटा दलमा लाग्छ। अब यहाँ एक थरी चाहिँ नि जोइ टिङ्ग्रेहरू के भन्छन् भने दलमा नभएको मान्छे न्यायाधीश बनाउन कहाँ खोज्न जाने? अब नेपालको दलमा नभएको मान्छे त के अमेरिका गएर खोज्नु पर्यो? तपाईँले यो राम्रो कुरा गर्नुभयो। सेवाग्रही जहिले पनि मारमै छन्, हार्नु पर्नेले जितेका छन्, जित्नु पर्नेले हारेका छन्, योभन्दा ठुलो मार के हुन्छ? त्यस कारणले सेवाग्रहीलाई 2-4 दिन ढिलो भएर मार पर्दैन।
पर्दैन।
5 वर्षसम्म 7 वर्षसम्म मुद्दा छिनेको छैन। यही प्रधान न्यायाधीशले देखिराख्नु भएको छ त अदालतमा मुद्दा चङ नछिन्ने, त्यो किन मुद्दा किन नछिन्ने?
तर त्यो विषय उठ्थेन।
त्यो गरिबको मुद्दा थियो, त्यो गाउँलेको मुद्दा थियो, त्यो असहायको मुद्दा थियो, त्यस कारण छिन्दैन थियो।
तर
कसको छिन्छ? एनसिएलको छिन्छ तुरन्तै, खोजी खोजी भ्याप ल्याएर हालिहाल्छ।
यो 2-4 दिनको विवादले, 2-4 दिनको त्यहाँ सेवाग्राहीको मर्काले केही फरक परेको छैन उसो भए।
त्यसमा सेवाग्राहीले धैर्य गर्छन्, 2-4 दिन ढिलो होस् केही छैन। त्यस कारण यो सेवाग्राहीको
माइती घरमा त प्रदर्शन समेत भइसक्यो,
त्यो त प्रायोजित
कलाकारहरू देखिरहेको थियो प्रायोजित।
त कलाकार चाहिँ प्रायोजित हुँदैन र। कलाकार भने त झन् सजिलो, विज्ञापन गर्नको निम्ति पैसा लिएर बेठिक वस्तु पनि ठिक छ, अब के अरे ड्यु खायो भने भिरमा पनि मोटरसाइकल कुदाउन सकिन्छ भनिदिन्छ।
दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, राजनीतिक अन्यल र राजनीतिक व्यतिथि देख्दै आएका जनताले पछिल्लो समय न्यायालयमै राजनीति देखिएको छ। न्यायाधीशहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विभिन्न आन्दोलनका कार्यक्रमहरू उठाइरहेका छन् र दिनौजसो न्यायालयमा विवाद सिर्जना भइरहेका छन्, जुन विवादले गर्दा न्यायालयका कामहरूप्रति नै असहज अवस्था सिर्जना भइरहेको अवस्था छ। आज हामी मूलत यो विषयमा विषय उठान गर्नेछौँ। साथसाथै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको समन्वय र पछिल्लो अवस्थाले गर्दा यो राजनीतिक अन्यलता कतै कतै छोइएको हो कि न्यायालयसँग भन्ने प्रसङ्ग पनि उठान गर्ने प्रयास गर्नेछौँ। लगायत समसामयिक राजनीतिक घटनाक्रम र यसभित्र देखिएका केही तत्त्वहरूको विषयमा पनि हामी आज उठान गर्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभा सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। बिडारीज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद सर।
अब राजनीतिक उतार चढाव र राजनीतिक दलका खेलहरूमा धेरै बहस गऱ्यौँ यो करिबन 1.5 वर्षको सेरोफेरोमा। पछिल्लो समय न्यायालयका विषयमा ही बोल्नुपर्ने अवस्था सिर्जना भयो र न्यायालयमा पछिल्लो समय हेर्ने हो भने प्रधान न्यायाधीशलाई विवादको घेरामा ल्याइयो र राजीनामा माग गरेर दिनौँ जसो कुटाकुटसम्मको अवस्था र कुटाकुट नै भएको अवस्था छ। आज राजनीतिक दलभन्दा, राजनीतिक पार्टीभन्दा अलि फरक ढङ्गले वरिष्ठ अधिवक्ता पनि भएको नाताले भन्नुपर्दा न्यायालयको यो किचलो, न्यायालयको यो गन्जागोललाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ?
अब न्यायालयमा प्रधान न्यायाधीशलाई विवादमा ल्याइयो भन्ने शब्दलाई नै म करेक्सन गर्छु। उहाँ विवादमा ल्याइएको होइन, उहाँले विवादमा पर्नुभएको मात्र होइन, उहाँले आफैले सिर्जना गर्नुभएको हो।
विवाद आफैले सिर्जना गर्नुभयो।
सिर्जना गर्नुभयो। प्रधान न्यायाधीशले प्रधान न्यायाधीशको हैसियतमा काम गर्नु पर्यो। प्रधान न्यायाधीश स्वतन्त्र र सक्षम न्यायपालिकाको नेता हो। सर्वोच्च अदालत भनेको अदालतहरूको सर्वोच्च हो। समस्त न्याय क्षेत्रको नेतृत्व प्रधान न्यायाधीशले गर्छ। हामीले संविधान बनाउँदा प्रधान न्यायाधीशलाई यति बलियो बनायौँ, सर्वोच्च अदालतका न्यायाधीशलाई यति बलियो बनायौँ कि उनीहरू निर्धक्कसँग काम गर्न सकुन्,
निष्पक्ष सकुन्, निर्धक्क सकुन्,
निर्धक्कसँग, स्वतन्त्रपूर्वक, इमान्दारीपूर्वक काम गर्न सकुन्। के त अहिले तपाईँलाई नै प्रश्न यदि मैले बाहिरतिर कतै सोधेँ भने के न्यायालयले स्वतन्त्र रूपमा इन्साफ दिइरहेछ प्रश्न आउँछ। राजनीतिक केही मुद्दामा इन्साफ दिएको छ, राजनीतिक केही मुद्दामा इन्साफ दिएको छ। राजनैतिक मुद्दामा इन्साफ दिएको कारणले बाँकी सबै मुद्दामा गरेको भ्रष्टाचार, अनियमितता, अन्याय पखालिन्छ र त्यसो भएको हुनाले अदालतको न्यायाधीश, प्रधान न्यायाधीश विवादमा पर्नुभयो। हामीले धेरै चाहिँ नि हेरौँ त, चाहे तपाईँ सर्वसाधारण जनताका मुद्दा हेर्नुहोस्, कति वर्ष ढिलो उहाँहरूले भन्नुभयो मलाई न्यायाधीश पुगेन। हामीले संविधान बनाउने बेलामा सर्वोच्च अदालतमा 20 जना न्यायाधीश राख्ने व्यवस्था गऱ्यौँ। उहाँहरूले भन्नुभयो हामीलाई सुविधा पुगेन। हामीले चाहिँ नि राज्यले चाहिँ नि अदालतलाई विभिन्न सुविधा दियो, त्यतिले नपुगेर उहाँहरूले फेरि भन्नु हामीलाई विभिन्न प्रकारको सुविधा चाहियो, तलबको सुविधा, भत्ताको सुविधा, गाडीको सुविधा, क्वार्टरको सुविधा, विभिन्न प्रकारका चाहिँ नि सञ्चार सुविधा इत्यादि सबै गरियो, तर न्यायालयले न्याय दिन सकेन। त्यस कारणले अहिले सर्वोच्च अदालतमा भएको प्रधान न्यायाधीशले इतिहासकै यो न्यायालयको क्षेत्रमा झन् दुर्गति हुन थाल्यो।
यहाँले अघि भन्नुभयो कि विवाद उहाँ आफै सिर्जना गर्नुभयो भनेर भन्नुभयो। उहाँको यो विवादको सिर्जना उहाँले कहाँबाट सुरुवात गर्नुभयो यो पनि भनिदिनुहोस् न।
यो हेर्नुहोस्, एकचोटि भूकम्प गएपछि पराकम्पन कतिपल्ट गयो?
पटक पटक गए, सयौँ पटक गए।
सयौँ सयौँ नागिसक्यो। उहाँले सबैभन्दा बदमासी गरेको, बेइमानी गरेको कुरा यसलाई राम्रोसँग मान्छेले बताइराखेका छैन। न्यायाधीशहरूको विरोध अर्कै होला, उहाँहरूको आन्तरिक विरोध पनि होला, न्यायालयभित्र पेशी तोक्दा अनियमितता भयो होला, अनुचित कार्यहरू भयो होला, यो न्यायाधीशले जान्ने कुरा हो।
सर्पको खुट्टा सर्पले देख्छ, होइन आन्तरिक मात्रै होइन, यसले बाहिर प्रभाव चाहिँ पार्छ, तर सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो प्रधान न्यायाधीशको बदमासी, बेइमानी, बेठिक त्यहीका न्यायाधीशले देख्ने भए एउटा होला।
उहाँहरूको आन्तरिक विषय भयो त्यो कुरा।
सर्वसाधारण जनताले, म जस्तो सांसदले, पत्रकारले वा कुनै पनि एउटा चाहिँ सचेत नागरिकले, एउटा वकिलले देख्ने कुरा के हो भने हामीले धेरै मेहनत गरेर 72 सालको संविधान बनायौँ, त्यसमा धेरै मेहनत भएको छ नि। 72 सालको त्यो संविधान बनिसकेपछि न्यायालय असाध्यै पावरफुल छ। न्यायाधीशलाई बहालमा छौन्जेल भ्रष्ट जति घुस खाए पनि भ्रष्टाचार मुद्दा लाग्दैन।
खाए पनि लाग्दैन,
न्यायाधीशलाई प्रधानमन्त्री जति रिसाए पनि खोस्न सकिन्न। हेर्नुहोस्, त्यस्तो बनाइयो। संसद रिसायो भने पनि 2/3 बहुमतले मात्रै महाभियोग लगाउन सक्छ।
मात्रै महाअभियोग लगाउन पाइयो।
त त्यस्तो बलियो बनायो। उहाँले कहाँनिर बदमासी गर्नु भने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलेर साँठगाँठ गरेर
केपी शर्मा ओलीसँग मिलेर
उहाँले कहाँबाट सुरु गर्नुभयो, त्यसैको परिणामले अहिलेको पराकम्पहरू गइराखेका छ। यी सबै पराकम्प हो। अब त्यो कुन कारण त, कुन पोइन्ट तपाईँले मलाई भन्नुभयो नि, पोइन्ट बताउनुहोस् न, कुन त्यो के हो त भन्नु होला भने संवैधानिक परिषद
संवैधानिक परिषदबाट सुरु भयो।
सुरु संवैधानिक परिषद भन्ने हामीले यस्तो राम्रोसँग बनायौँ, दक्षिण एसियामा नै मलाई लाग्छ यस्तो संयन्त्र राम्रो कहीँ पनि छैन। हामीले त्यो संवैधानिक परिषदमा कस्ता मान्छे राख्यौँ भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटै अङ्गको पूर्ण प्रतिनिधित्व हुने गरी, खास गरी सङ्घीय संसदको त विपक्षी दलको नेता, उपसभामुख, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष,
व्यवस्थापिका अध्यक्ष
त्यस्तरी राख्यौँ। न्यायपालिकाको प्रधान न्यायाधीश आफै हुनुभयो, कार्यपालिकाको प्रधानमन्त्री हुनुभयो। त्यो न्याय परिषदलाई केपी शर्मा ओलीले अध्यादेश जारी गरेर अब दुईजना मान्छे भयो भने, दुईजना मान्छेको निर्णय भयो भने त्यो न्याय के अरे संवैधानिक परिषदको निर्णय हुने गरी अध्यादेश ल्याउनु भयो।
निर्धारित हुने, त्यसले पूर्णता पाउने।
त्यो अध्यादेशको विरुद्धमा मुद्दा पर्यो, त्यसलाई पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशले ठिक इजलासमा, ठिक समयमा, ठिक तरिकाले पेश गर्नु भएन।
चुरो कुरो त्यहाँनिर हो।
एउटा त्यो। त्यसैको अर्को चाहिँ उपलब्धि के थियो त भने त्यस पछाडि उहाँले के गर्नुभयो भने संवैधानिक प्रावधान विपरीत त्यो अध्यादेशको आधारमा प्रधान न्यायाधीशलाई बैठकमा बोलाएर त्यो संवैधानिक परिषदमा राखेर प्रधान न्यायाधीश समेतले एउटा जालसाजीपूर्ण निर्णय गर्नुभयो। अब हेर्नुहोस् है मेरो शब्द, जालसाजीपूर्ण। जालसाजी तपाईँले गर्न सक्नुहुन्छ, मैले गर्न सक्छु, हामी त सर्वसाधारण भएर गर्छ। देशको प्रधान न्यायाधीशले देख्दै डर लाग्यो, देशको प्रधान न्यायाधीश हेर्नु त सारा चाहिँ जनतालाई न्याय दिनुपर्ने अङ्गको प्रमुख, अनि त्यो जालसाजी गर्ने अर्को प्रधानमन्त्री के जालसाजी गर्नुभयो? ल्या म यो जालसाजी यिनै खोतलिदिन्छु, ड्याममै भनिदिन्छु, तपाईँले नोटै गर्नुहोस्, म यो चुनौतीका साथ भन्छु। 2077 साल मङ्सिरको 30 गते ओलीजीले अध्यादेश ल्याएको, त्यो अहिले भने संवैधानिक परिषदको अध्यादेश।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश।
उहाँले त्यो अध्यादेश ल्याउनुभन्दा अगाडि संवैधानिक परिषदको बैठक बोलाउनु भएको थियो। त्यो बैठकमा सभामुख र विपक्षी दलको नेता समेत नगएको हुनाले चाहिँ उहाँले दिउँसो अध्यादेश जारी गर्नुभयो। त्यो अध्यादेश जारी गरेर साँझमा बैठक राख्नुभयो। त्यो बैठकमा प्रधान न्यायाधीश जानुभयो। जम्मा 3 जना मान्छे गए त्यहाँ, प्रधान न्यायाधीश, प्रधानमन्त्री राष्ट्रिय सभाको अध्यक्ष, तीनजना गए, बैठक बसे अरे भनेर तपाईँहरू मिडियाले प्रचार गर्नुभयो।
अध्यक्ष।
त्यसपछि त्यही दिन साँझ गणेश प्रसाद तिमिल सिन्हा राष्ट्रिय सभाको अध्यक्ष बीबीसी नेपाली सेवामा इन्टरभ्यू दिन जानुभयो र उहाँले इन्टरभ्यू अहिले पनि खोताले देखिन्छ त्यहाँ रेकर्ड।
अध्यक्ष।
इन्टरभ्यूमा के भन्नुभयो भने आज संवैधानिक परिषदको बैठक बस्यो तर कुनै निर्णय भएन, किनकि त्यहाँ दुईजना तिनजना मान्छे पनि अनुपस्थित हुनुभयो, त्यस कारण हामीले कुनै निर्णय गरेनौँ, केही पनि निर्णय भएको छैन। यो राष्ट्रिय सभाको अध्यक्षले बोल्नु। अब यसलाई यो बडो महत्त्वपूर्ण छ। अनि त्यसपछि नेकपाको बैठक बसिराखेको थियो त्यो बेला।
त्यो बेला नेकपा
नेकपा भन्ने पार्टी थियो, ओली र प्रचण्ड भएको एउटै पार्टी। त्यहाँ चाहिँ नि ओलीजी जानुभयो। तपाईँहरू किन के रिसाइराख्नु भयो? संवैधानिक परिषदको बैठकमा आज के पनि निर्णय भएको छैन
निर्णय भएन,
भनेर भन्नुभयो। त्यो कुरा भोलिपल्ट नागरिक दैनिकले छाप्यो। तेस्रो त्यसैको भोलिपल्ट बिहान 11 बजे प्रधान न्यायाधीशको बैठकमा जानु सर्वोच्च अदालतमा, बैठक होइन त्यो चाहिँ न्यायाधीशहरू जमघट हुने होइन, एउटा कोठामा बस्नुभयो।
छलफल भयो त्यहाँनिर।
हिजो के निर्णय भयो भनेर कुनै न्यायाधीशले सोध्नुभयो, हिजो कुनै पनि निर्णय भएन। अब तपाईँले यसबाट के बुझ्नु पर्यो भने तिनटैको कुरा मिल्यो नि, कुनै निर्णय भएर रहेनछ। अब तपाईँलाई अर्को डेट टिपाउँछु। 2077 साल पुसको 5 गते बिहान 11 बजे संसदमा एउटा चिठी आयो, सङ्घीय संसदमा। त्यो चिठीमा के लेखियो भने 77 साल मङ्सिरको 30 गते संवैधानिक परिषदको निर्णयअनुसार तलका 32 जनालाई संवैधानिक अङ्गमा नियुक्ति गर्ने सिफारिस भएकोले संसदले सुनवाई गरिदिनु होला भन्यो।
30 गते
भनेपछि अब प्रधान न्यायाधीशले जालसाजी गरे हो कि होइन रहेछ त? प्रधान न्यायाधीश समेत भएर जालसाजी गर्ने, बैठक बसेको छैन भन्ने, त्यही दिन बैठकले निर्णय गर्यो भन्ने, उहाँको त्यहीँबाट सुरु भयो। शैलेन्द्रजीको सबैभन्दा बदमासी कुरा, अरू अरू के के होला बदमासी मलाई थाहा छैन।
तपाईँले यसो भन्दै गर्दा एमाले त प्रधान न्यायाधीशले सहयोग गर्नु भएन हामीलाई,
अब म बताउँछु, यो तपाईँ अन्त पुगिसक्नुभयो, त्यो त म यसमा आइहाल्छु। अब तपाईँले भन्नुहोस्, त्यसपछि अब अर्को अपराध के गर्नुभयो ओलीजीले? जुन दिन प्रतिनिधि सभामा त्यो पठाउनु भयो नि सुनवाईको लागि, त्यही दिन विघटन गर्नुभयो प्रतिनिधि सभा।
सुनवाईको लागि पठाइयो त्यहाँनिर
हेर्नुहोस् बेइमान अपराध। अब सुनवाई हुने भयो, सुनवाईमा फेल होला,
भनेर पुस 5 गते प्रतिनिधि सभा विघटन भयो।
त्यही दिन विघटन गर्नुभयो। अब सुन्नुहोस्, त्यो विघटन भइसकेपछि हाम्रो संविधानले सुनवाई बेगर संवैधानिक अङ्गको नियुक्ति हुन सक्दैन, सुनवाई अनिवार्य छ। नियम बनाएर 45 दिन लेखेर हुँदैन। संविधानसँग नियम बाज्यो भने संविधान प्रिभेल हुन्छ, जित्छ। अब तपाईँ भन्नुहोस्, प्रधान न्यायाधीशले सुनवाई बेगरको ती 32 जनालाई अदालतमा मुद्दा परिसक्यो फेरि त्यो यो पिरियडभरि अदालतमा मुद्दा पर्दा पर्दै आफू कहाँ मुद्दा परेको छ आफ्नै निर्णय विरुद्ध, उहाँले ती 32 जनालाई शपथ ग्रहण गराउनु भयो। अर्को बेइमानी भयो भएन? आफैका मुद्दा छ, आफैले हेर्नुपर्छ अनि आफैले शपथ ग्रहण गराउने। उहाँको सबभन्दा ठुलो यो विश्वमै जहाँसुकै गए पनि। तेस्रो कुरा उहाँको अर्को के गर्नुभयो त भन्दा मुद्दा परिसकेपछि त्यो मुद्दा आफैले हेर्न चाहनुभयो। ए बाबा, तपाईँले हेर्न मिल्दैन यो मुद्दा,
जसलाई मुद्दा परेको छ उसले स्वयं आफै मुद्दा हेर्न थाल्नुभयो भनेर।
ओह तपाईँ त मुद्दाको विपक्षी हो, तपाईँले मुद्दा हेर्न मिल्दैन भनेर भनिन्छ। उहाँ होइन, यो मुद्दा त मै हेर्छु, अरू कुनै उपाय छैन भन्नुहुन्छ। उपाय थियो नि, इमान भएको भए, विवेक भएको भए उपाय थियो। मैले भनेको थिएँ, सार्वजनिक मिडियामा नि भने, व्यक्तिगत रूपमा चाहिँ भेटेर को कोलाई नि भने, के भन्यो भने प्रधान न्यायाधीश बिदा भए भइगयो नि, अनि त बाँकी कामु प्रधान न्यायाधीश र अरू 4 जना न्यायाधीश बसेर त्यो मुद्दा छिन्छन्, बरु एउटा समझदारी गरे भयो नि, अरू मुद्दा हामी हेर्दैनौँ यो बेला। अब यो उहाँले आफ्नो विरुद्धको मुद्दा आफै हेर्छु भन्नुभयो। यो पृथ्वीमा काहीँ यस्तो जुरिस्प्रुडेन्स छ?
भनेपछि अहिलेको परिस्थिति आउनुमा वर्तमान प्रधान न्यायाधीशले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभयो हो।
हो, यो अनावश्यक काम गर्नुभयो। उहाँले मजाले के थियो भने हो भागबन्डा गरे भए त्यही बेला गर्नुभयो, त्यही त्यो 32 जना र अर्को फेरि गरी जम्मा अहिले 58 जना छन्।
त्यति बेला गर्नुभयो।
त्यो 58 जना नियुक्तिमा भागबन्डा गरेको भए त्यहाँ गर्नुभयो। अहिले भागबन्डा होइन भन्ने कुरा कसरी पुष्टि हुन्छ त भने त्यो गजेन्द्र महत के हमाल, गजेन्द्र हमाललाई नियुक्ति गर्न हुँदैन, मन्त्री बनाउनु हुँदैन भनेर मैले सुरुमै भने।
गजेन्द्र हमाल। तर आवरणमा त यही देखियो।
त मैले भने अब किन नहुने त, उहाँसँग मैले रिस उठेको छ, मैले चिनाइ छैन उहाँलाई। 77वटा नेपाली काङ्ग्रेसका जिल्ला सभापति छन् मुलुकमा, उहाँलाई किन बनाउनु पर्यो? उहाँ सांसद हो? होइन। बिना सांसदलाई किन बनाउनु पर्यो? संसदमा 275 एकातिर, 59 जना अर्कोतिर, 101 मन्त्री बन्न लायकका मान्छे छन्, तिनीहरूलाई किन बनाउनु भएन?
उहाँलाई किन टिपियो?
त्यस कारणले शङ्का भयो, पक्कै पनि बार्गेनिङ भयो भन्ने शङ्का भयो। तर यो पुष्टि गर्न सकिन्न। किन? शेरबहादुरजी भन्नुहुन्छ मैले काङ्ग्रेसको सभापति भएर बनाएँ।
त्यो पारिवारिक रिलेसन देखियो त्यहाँनिर।
सुन्नु न, चोलेन्द्रजीले भन्नुहुन्छ पारिवारिक रिलेसन मेरो थियो तर भूतपूर्व बितिसकेको श्रीमतीको दाइ उहाँ 41 सालदेखि म त्यो ससुराली गएको छैन, मेरो कुनै सम्बन्धै छैन उहाँले भन्नुहुन्छ।
श्रीमतीको
त्यतिखेर पुष्टि हुन सक्दैन। तर के चाहिँ पुष्टि हुन सक्छ? अहिले मैले गरेको सारा संवैधानिक अङ्ग र परिषदको व्याख्या गर्दा त्यहाँ चाहिँ बार्गेनिङ छ
मक्सिर 30 को र पुस 5 को, पुस 5 को।
र म पुस 5 को अनि त्यसपछि मुद्दा मै हेर्छु, त्यतिकै नपुगेर के गर्नु बाँकी राखेको छ भने त्यो मुद्दा आफ्नो कार्यकालभरि नछिन्ने, टङ्ग्याएर राख्ने, पेशी नचलाउने, पेशी। अनि धेरै दबाब भएपछि ल ल ल ल म चाहिँ नि फर्स्ट दिन र लास्ट दिन मुद्दा सुनवाई हुने दिन या बेन्च तोक्ने दिन र मुद्दाको फैसला गर्ने दिन म बिदा बसिदिन्छु भनेर बेन्चमा बसेर प्रधान न्यायाधीशले भन्नुभयो। वकिललाई, अरू न्यायाधीशलाई, सर्वसाधारण जनताले सुन्ने गरी भोलिपल्ट फेरि त्यो पनि प्राप्त के अरे मान्नु भएन। त यस्तो प्रकारको प्रधान न्यायाधीश हुन्छन्? प्रधान न्यायाधीश बोलो बोलो। त्यस कारणले उहाँले आफैले निम्त्या हो। मेरो अहिले पनि उहाँलाई, म उहाँको व्यक्तिगत विरोधी त होइन, म अहिले पनि उहाँलाई आग्रह के गर्छु भने तपाईँले त्यसो गरेको हुनाले तपाईँको विरुद्धमा यत्रो आवाज आयो, आवाजले चान्चुने मान्छेले गरे हो।
उसो भए यो न्यायालयको रमिता चाहिँ किन भइरहेछ त? उसो भए
अब चान्चुने मान्छेले गरे हो त यो पूर्व प्रधान न्यायाधीशहरूले गर्दैछन्, पूर्व सर्वोच्च अदालतका न्यायाधीशहरूले गर्दैछन्, बहालवाला न्यायाधीशले गर्दैछन्, सम्पूर्ण वकिलले गर्दैछन्।
न्यायाधीशहरूले गर्दैछन्।
तपाईँले भन्नुहोला वकिल फाइट गरे, ती नगण्य कुनै प्रकारको बारसँग चाहिँ नि साधारण सदस्य मात्र लिएका साथीहरूले आपसमा अर्थकै विवाद गर्दै जाँदा अब गरे।
त्यो विवाद थिएन त्यो बेला।
त्यो विवाद अलिअलि थियो, तर यस्तो खास यही यसमा पार्टिकुलर यो विवाद थिएन
हामीले देख्छौँ त्यहाँ वैचारिकताले अलिक फरक फरक भिन्न पार्टीका दुई
होइन। यो चाहिँ नि यही विवाद वैचारिकमा यसमा छैन। हेर्नुहोस्, सम्पूर्ण काङ्ग्रेस प्राय 90% एमाले, ओलीजीका केही मान्छे त छन् नि फेरि खास होस्, अनि र अधिकांश
अलिअलि माओवादी पनि होलान्।
सबै माओवादी होला, तर सबै माओवादी प्राय सबै एक गठ छन् त। कहाँ चाहिँ विचारको कुरा छ र? यहाँ त न्यायको कुरा छ, यहाँ त स्वतन्त्रताको कुरा छ। त्यसो भएको हुनाले मेरो कुरा के हो त भन्नु होला भने प्रधान न्यायाधीशले आफ्नै कारणले यो चाहिँ नि निम्त्याउनु भएको।
अर्को कुरा 1-5-5 को कुरा पनि आएछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कहाँ चोलेन्द्रले मात्रै हुन्छ र पाँचैजनाले राजीनामा देऊ नि त, दिनु पर्यो भने भनेर बोलिदिनु भयो।
ओलीजी भन्ने अब के भन्ने, मैले उहाँलाई विरोध, म उहाँको ओलीजीको पनि म समर्थक थिएँ नि। ओलीजीले अहिले मैले भनेको जस्तो काम गरेर एउटा बर्बाद पार्नुभयो, मुलुकै डुबाउनु भयो। अहिलेको हेर्नुहोस् घडी कस्तो छ, अहिले देशले गर्नुपर्ने व्यवस्था बेला के थियो। अब अर्को बेइमानी के गर्नु भने अहिलेको त्यो बार एसोसिएसनले उठाएको प्रश्न, पूर्व न्यायाधीशले उठाएको प्रश्न, पूर्व प्रधान न्यायाधीशहरूले उठाएको प्रश्न त्यो संवैधानिक, त्यो प्रतिनिधि सभा विघटन सम्बन्धी संवैधानिक इजलासले गरेको फैसलाको बारेमा होइन। म तपाईँलाई ग्यारेन्टी र चुनौतीका साथ भन्छु, सर्वोच्च अदालतको 20 जना न्यायाधीश मध्ये एकजना न्यायाधीश पनि त्यो फैसला गरेको विरुद्धमा छैन।
आज यहाँले कभरभन्दा भित्रका पाटोहरू बढी बढी बोलिरहनु भएको छ, बाहिर जे देखिया छ त्योभन्दा फरक तरिकाले यहाँले अभिव्यक्ति दिइरहनु भएको छ।
हो, होइन, हो त मैले भने त यो कुरा मान्छेले भतर पतर भन्दैन नि। तपाईँले त्यो चाहिँ प्रतिनिधि सभा विघटन भएको जुन मुद्दा छ त्यो मुद्दाको बारेमा सर्वोच्च अदालतका 20 जना न्यायाधीश एकमत छन्, त्यो फैसला ठिक छ भनेर, ठिक छ भनेर। अब ओलीजी भन्छन् त्यो फैसला गर्ने 5 जनालाई कारवाही गर्नु पर्यो, उनले गर्लान् कारवाही, त्यो अहिलेको आन्दोलनको माग त्यो होइन। त्यस कारणले ट्विस्ट गर्ने कुरालाई बङ्ग्याउने, बटार्ने, घुमाउने, बेकुफ बनाउने जनतालाई, त्यो चाहिँ नि 5 जना न्यायाधीशमा 5 जनाले यो फैसला गरे हो होइन। अनि अरू बाँकी 5 जना बाहेकका अरू न्यायाधीश यसमा समर्थक हुन् बाहिरबाट
पाँचजना भन्दा बाहिरका न्यायाधीशहरू
न्यायाधीशहरू। त्यस कारणले त्यो यो विषयमा, यो मुद्दाको विषयमा यो कुरा होइन। कुरा अघि मैले भनेकोमा कुरा पेशी तोक्नेमा, अब प्रधान न्यायाधीशले पेशी तोक्ने चलन छ हेर्नुहोस्। न्यायाधीशहरू के भन्छन्, अरू बाँकी न्यायाधीश के भन्छन् भने प्रधान न्यायाधीशले बेइमानी गर्नुपर्ने, बदमासी गर्नुपर्ने, कसैलाई जिताउनु वा हराउनु पर्ने खालका मुद्दा आयो भने आफ्नो मन परेको टिमलाई वा आफूले राख्ने,
आफूले राख्ने।
अलि अपजास हुने खालको केही पनि चाहिँ के अरे अप्ठ्यारो हुने खालको मुद्दा आयो भने अरूलाई दिने, यसरी बेइमानी गरेर भ्रष्टाचार गरे भन्छन्।
अर्को कुरा यहाँले के उठाउनु भयो भने प्रधान न्यायाधीशले एउटा राजनीतिक मुद्दाहरूमा चाहिँ अलि न्याय दिए कि
प्रधान न्यायाधीशले भन्नु मैले सर्वोच्च अदालत राजनीतिक मुद्दामा दिएन त, दुई दुईपल्ट प्रतिनिधि सभा विघटन गर्यो, हाम्रो संविधान विघटन गर्न पाइँदैन भने
सर्वोच्च अदालतले? यसो भन्दै गर्दा हाम्रो फेभरमा भयो भने त्यो ठिक भन्ने कुरा त आउँदैन नि।
होइन। फेभरको कुरा भने नि मैले, कसरी फेभरको कुरा हो? संविधान बनाउँदाखेरि नै 7 जना न्यायाधीश इन्भल्भ भइसक्यो नि अहिले फैसलामा नि, दुईटा मुद्दामा गरी 7 जना मान्छे, 7 जना न्यायाधीश त संलग्न छन्।
सातजना।
ती 7 जना न्यायाधीशको फरक मत पाउनुभयो। तपाईँले भने जस्तो त्यो बेला त ओली प्रधानमन्त्री थिए त, तपाईँको दिमागमा शुद्ध के थियो भने ओली अब सधैँको लागि प्रधानमन्त्री भयो।
यहाँहरूले भन्नुहुन्थ्यो
मैले भनिनँ, म त हटाउनै पर्छ भन्थेँ, हट्छ भन्थेँ नि, जसरी अहिले होइन।
त्यतिखेर नेकपा नेताहरूले भन्नुहुन्थेन त अब कम्युनिस्टको एउटा
नेकपा नेताले के भने अरूको कुरा म जिम्मा लिन्न, हाम्रो पार्टीले हटाउने निर्णय गरेका थियो, म त्यसको वकालतै गरिरहेको थिएँ। अब तपाईँले म भन्नुहोस् कि चाहिँ नि बरु धर्ममा सुरुमा नेपाली काङ्ग्रेस थियो, इलेक्सन चाँडै गराएर यसैलाई चाहिँ ओलीजीलाई नै राखेर जाने थियो।
भयो भने केही बटुल्न सकिन्छ कि भन्ने पक्षमा त्यतिखेर काङ्ग्रेस थियो।
काङ्ग्रेसले पछि होस खुल्यो, ओहो बर्बाद पो भएछ त। अब तपाईँले भने त्यो चाहिँ नि राजनीतिक मुद्दामा चाहिँ के भयो त भन्दा चोलेन्द्रजीलाई त अप्ठ्यारै पर्या हो। पहिलो पटकको 5 जनाको इजलासमा 3 जना न्यायाधीश एकापट्टि भएपछि 2 जनाले फरक मत लेखेर के गर्नु,
अर्थ रहेन त्यो बेला।
त्यस कारणले उहाँले म पनि यही सदर भनिदिनु भयो, राम्रो गर्नुभयो। दोस्रो मुद्दामा 4 जना न्यायाधीश एकापट्टि उहाँ एकापट्टि हुने सम्भावना भयो, त्यसपछि पनि उहाँले अब एकजनाले किन भन्नु, त्यस कारण उहाँले समर्थन, उहाँले राम्रो गर्नुभयो। त्यस कारण मैले के छ भनेदेखि यो फैसलाको बारेमा राजनीतिक मुद्दाको फैसला, जस्तो बन्दी प्रत्यक्षीकरण, विप्लवीका मान्छे वा अरू कुनै विद्रोहीका मान्छे थुनिदियो, च्याट्ट छोडिदियो, अनि हाई हाई न्यायाधीश हुन्छ।
मान्छेहरूलाई
अनि एनसिएलको मुद्दा आयो, ठुला करदाताको मुद्दा आयो, कर छलीका मुद्दा आयो, ठुला चाहिँ नि जग्गाका मुद्दा आयो, विभिन्न प्रकारका मुद्दा आयो, अनि त्यसमा गडबड भयो भन्छन्।
भन्छन्।
तपाईँले अध्ययन गर्नुहोस्, हामीले नै अध्ययन गरौँ, ल त अध्ययन गरौँ न त। अहिलेको न्यायाधीशहरूले गरेको फैसला अर्को न्यायाधीशले पनि राम्रै हो भन्ने खालको छ त भन्ने कुरा गरौँ। त्यस कारण यो न्यायालयलाई जोगाउनको निम्ति र न्यायालयको विवाद साम्य पार्नको निम्ति प्रधान न्यायाधीशले अहिले म राजीनामा दिनुपर्छ भन्छन् नि मान्छे, राजीनामा चाहिँ उहाँको इच्छाको कुरा हो। राजीनामा दिनु भएन भने दल वा संसदले विचार गर्नुपर्छ,
बेला आइसक्यो,
भएन भने त अरू उपाय छैन। हामीले त्यस्तो बनायौँ संविधान, प्रधान न्यायाधीश वा न्यायाधीश सर्वोच्चका अरू कसैले घटाउन सक्दैन, त्यो संसद प्रतिनिधि सभा 2/3 त्यहाँ एउटा सजिलो,
उपाय छैन। तर चौतर्फी कुरा के आयो भने राजीनामै आयो, बारदेखि लिएर
अब त्यो चाहिँ उहाँले गर्ने कुरा हो। राजीनामा त राजनीतिक कुरा भएन, के राजनीतिक कुरा भयो, कानुनी कुरा भएन।
कानुनी कुरा भएन, न्यायालयभित्रको कुरा भयो।
अब राजीनामा दिनलाई पनि संविधानले छेक्दैन। राजीनामा दिएमा पद खाली हुन्छ भनेर संविधानमै लेखिदिएको छ, संविधानमै लेखिदिएको छ। किन लेखायो होला त? पद गएपछि राजीनामा कसैले पनि दिँदैन भन्ने अनुमान गरेन संविधान बनाउँदा। पदमा बसेका मान्छेले राजीनामा दिन्छ भन्ने अनुमान गर्यो र त्यसरी राजीनामा दियो भने पद खाली हुन्छ भन्ने भन्यो, पदरिक्त हुन्छ भन्यो। त्यसरी पदरिक्त भयो भने न्यायाधीश कानुन न्यायाधीश फलानु भनेर कसैले तोक्नु पर्दैन, संविधानले नै ऊभन्दा दोस्रो जो छ उसलाई तोक्ने भन्यो, काम नअड्कियोस् भनेर।
अब न्यायालयको रमिता कहिलेसम्म जाला? यो निकास त दिनुपर्ने हो नि, होइन र भने छिटै गर्नुपर्ने काम होइन र यो।
त्यो त प्रधान न्यायाधीशले जान्नुपर्ने कुरा हो। अब मेरो उहाँलाई आग्रह छ, उहाँले बुद्धि पुर्याएर सोचबुझ पुर्याएर आफूले गर्नुपर्ने कर्तव्य, ए मेरो विरुद्धमा यत्रो विवाद आयो, प्रश्न आयो, विवाद उठ्यो, म हट्दियो भने राम्रो बन्छ भने के बिग्रियो त भन्न सक्नु पर्यो। 3 वर्ष त चलाइसक्नुभयो, 3 वर्ष त उहाँले अनुभूति गरिसक्नुभयो, होइन, इन्जोय गरिसक्नुभयो। अब एक डेढ वर्ष कति बाँकी होला त उहाँले त्यो कुरा चाहिँ नि सेक्रिफाइस गर्नु पर्यो। कसका निम्ति? न्यायालयको निम्ति। किन? विवाद मुक्त गर्न। कारण आफू विवादमा परेर, विवादमा भएको मान्छे प्रधान न्यायाधीश हुनुहुन्न भनेर। त्यस्तो धेरैले गर्छन् नि। तपाईँ प्रधानमन्त्रीले त विवादमा परिएला भनेर राजीनामा गर्छन्, विवाद परेपछि मन्त्रीले गर्छन्, विभिन्न पदमा बस्नेले गर्छन्, संसारकै कैयौँ इतिहास छ भने उहाँले त्यसो गर्नु पर्यो।
व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका स्वतन्त्र भएर निष्पक्ष रूपमा काम गर्नुपर्ने हो। तर आजको दिनमा तिनै तिनवटा अङ्गमाथि बारम्बार प्रश्न उठिरहेछन्, हाम्रो कमजोरी कहाँनिर छ, हामी कहाँनिर चुक्दैछौँ?
त्यहाँ यसो पनि छ, कार्यपालिका स्वतन्त्र नहुन सक्छ, फेरि हेर्नुहोस् है सैद्धान्तिक रूपमा, किन ऊ त दलको प्रतिनिधित्व गरेर आएको हुन्छ,
प्रतिनिधित्व गरे हुन्छ,
न्यायाधीश त्यस्तो होइन, अदालत त्यस्तो होइन। दोस्रो व्यवस्थापिका ऊ पनि बहुमतको आधारमा चल्छु भन्छ, आफ्ना आफ्ना कुरा लागू गर्छु भन्छ, ऊ पनि राजनीतिक निकाय हो, अदालत राजनीतिक निकाय होइन।
लागु गर्छु भन्छ।
त्यस कारण यी दुईटाले गरेका बदमासी चेक गर्नको निम्ति राखेको अदालत, व्यवस्थापिकाले बदमासी गर्यो भने पनि अदालतमा जान्छ, न्यायपालिकाले के अरे कार्यपालिकाले बदमासी गर्यो भने पनि न्यायपालिकामा जान्छ।
तर ती न्यायपालिकाका अङ्गहरू भर्नको लागि उद्धत त्यही हुन्छ।
न्यायपालिकाले नै बदमासी गर्यो, अब न्यायपालिका नै बदमासी गर्यो भने, न्यायपालिकाले नै बदमासी गर्यो भने कहाँ जान्छ? संविधानमा लेखेनौँ हामीले, न्यायपालिका सिङ्गोले नै बदमासी गर्यो भने जाने ठाउँ छैन।
बदमासी गर्यो भने त्यसको बाटो छैन
जस्तो मन्त्री परिषदले निर्णय गर्यो भने कहाँ उजुर लाग्छ? सर्वोच्चमा।
सर्वोच्चमा,
अनि संविधान विरुद्धको चाहिँ नि कानुन बनायो व्यवस्थापिकाले भने कहाँ उजुर लाग्छ? सर्वोच्चमा।
त्यही सर्वोच्चमा जान्छ।
अनि सर्वोच्चको फुल बेन्चले निर्णय गर्यो भने कहाँ उजुर लाग्छ? कहीँ लाग्दैन। त्यस्तो निकायमा त एकदम सक्षम र स्वतन्त्र र निर्भीक र इमान्दार मान्छे हुनु परेन। एक छिटा दाग हुनु भएन त्यहाँ। प्रधानमन्त्री विवादमा परे जस्तो कुरा हो त्यो।
तर कुन पार्टीको प्रधान न्यायाधीश?
व्यवस्थापिका चाहिँ नि अब समस्या चाहिँ नि होइन, अब हो
हाम्रो पार्टीको प्रधान न्यायाधीश पुर्याउन सकिन्छ कि सकिन्न, बनाउन सकिन्छ कि सकिन्न, आज ध्यान त्यतै जान्छ राजनीतिक दलको।
अब तपाईँले राम्रो कुरा उठाउनुभयो। निर्दलीय व्यवस्थामा न्यायाधीश बनाउँदा दलमा लागेको मान्छे न्यायाधीश बनाउनु हुँदैन भन्ने कानुन बनाइयो, संविधान बनाइयो। किन? दल प्रतिबन्ध थियो, दल खोल्यो भने अपराध हुन्थ्यो, क्राइम हुन्थ्यो, त्यस कारणले त्यो लेखियो।
अपराध हुन्थ्यो।
अहिले त हामीले व्यवस्था के ल्यायौँ? दलीय व्यवस्था ल्यायौँ। दलीय व्यवस्था ल्याएपछि दलमा नलाग्ने कुनै बुद्धिजीवी हुन्छ? मन परेको फिलोसफीमा लाग्ला, तर एउटा न एउटा फिलोसफी एउटा न एउटा दलमा लाग्छ। अब यहाँ एक थरी चाहिँ नि जोइ टिङ्ग्रेहरू के भन्छन् भने दलमा नभएको मान्छे न्यायाधीश बनाउन कहाँ खोज्न जाने? अब नेपालको दलमा नभएको मान्छे त के अमेरिका गएर खोज्नु पर्यो? त्यो नि अमेरिकन दलमा होला।
नेपालको दलमा त हुँदैन।
नेपालको दलमा नभएको मान्छे खोजेर पाइँदैन अब। तर विचार गर्नु पर्यो, जो मान्छे दलको थियो न्यायाधीश जब नियुक्ति हुन्छ ऊ निर्दल हुनु पर्यो। नियुक्ति भएपछि ऊ दल, म दलको होइन, म दलको नेतासँग छुट्टै एक्लै गोप्य गुमास्ता गर्दिनँ भन्न सक्नु पर्यो। दलको नेताले फोन गर्यो, दबाब दियो, यसो गर उसो गर भनेर म त गर्दिनँ, एक्सपोज गरिदिउँ भन्न सक्नु पर्यो।
आँट भएको मान्छे चाहियो, त्यो भन्न सक्ने क्षमता भएको
त्यस्तो न्यायाधीश मैले देखाएको थिएँ। त्यस्तो न्यायाधीश प्रधान न्यायाधीशै भए ती मान्छे।
को भन्दैनस् न, को भन्दैनस् न।
एउटा त पहिला थिए हरिप्रसाद, त्यसपछि धेरै न्यायाधीशहरू, राम्रा न्यायाधीशहरू दबाबमा नपर्ने पनि छन्। जस्तो मैले आफ्नै कानले सुनेको मिनबहादुर रायमाझीबाट सुनेको थिएँ। कसैले फोन गर्यो, तपाईँ न्यायाधीशलाई फोन गर्ने, भेट्न आउँछु भन्यो भने तपाईँले मलाई किन भेट्ने? मुद्दाको विषयमा अरू विषयमा, मुद्दा विषय इजलासमा आउने भन्न सक्नु पऱ्यो नि। फलाना आयो भेटे हो गर्ने हो त प्रधान न्यायाधीशले? राति राति पर्खाल चढेर, राति राति आफ्नो क्वार्टरबाट पर्खाल चढेर अर्को प्रधान न्यायाधीशको क्वार्टरमा जाने हो?
बोलाए
ओलीजीले राति 10 बजे बोलाए भन्ने चर्चा छ, तपाईँहरू मिडियाले छाप्नुभयो, प्रसारण गर्नुभयो त्यो टाइममा, हो कि होइन भनेर बुझ्दा हो पुष्टि। प्रधान न्यायाधीशले प्रधानमन्त्री भेट्ने कहिले र कहाँ, सारा पारदर्शी हुनु पर्यो नि। गोप्य कुरा गर्न त त्यस्तरी भेटाएन नि गोप्य कुरा गर्न सकिन्छ नि, अरू मान्छेले भन्न पाइँदैन थियो, तर लुकेर राति भेट्न त पर्दैन नि त। अब यी सबै कुराले गर्दा अहिले ओलीजीले 5जना मान्छेलाई कारवाही गर्नुपर्छ, किन एकजनालाई भने चाहिँ त्यो एकजनालाई नि कारवाही गर्नु हुँदैन, यो चोलेन्द्रजीलाई कारवाही गर्नु हुँदैन भने हो, किनभने त्यो 5जनाले के गरेर उनलाई कारवाही गर्ने?
नितान्त परमादेश
परमादेश त ओलीजी आफै अहिले जुन पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ उत्प्रेषणको आदेशले अध्यक्ष हुनुभयो,
उत्प्रेषणको आदेशले अध्यक्ष हुनुभयो,
आदेशले अध्यक्ष हुनुभयो। कसरी? सर्वोच्च अदालतको उत्प्रेषणको आदेशले एमाले बेहुताइदियो,
बेहुताइयो।
ओलीजीले एमाले खारेज गरेका थिए, जबज खारेज गरेका थिए। अब उत्प्रेषणको आदेशद्वारा त्यो निर्णय निर्वाचन आयोगको निर्णय बदल गरेर उनी उत्प्रेषणे प्रधानमन्त्री भए।
तर एमाले आरोप किन लगाउँछ त न्यायालयलाई अहिले चाहिँ पछिल्लो न्यायाधीशलाई?
होइन, एमाले आरोप के उसलाई त ठुलो चोट पर्यो नि, संविधानको व्याख्या गर्दा उसलाई चोट पर्यो। एमाले के अरे अदालत
यहाँले अघि भन्नुभयो निकटता थियो भनेर,
निकटता भए पनि गर्न सक्ने अवस्था थिएन नि। फेरि चोलेन्द्र मात्रै हुन्छन् न भने त्यो बेन्चमा, मैले अघि भनिनँ 4जना एकापट्टि भए के गर्ने
त्यही अप्ठ्यारो पर्यो।
होइन। सर्वोच्च अदालतका न्यायाधीशले संविधानको व्याख्या गर्दा उनले गरेको ज्यादती, बेइमानी, बदमासी बदर हो। इतिहासको कठघरामा जहिले पनि याद गरिराख्नु होला, यो प्रतिनिधि सभा विघटन गर्ने धुन्धकारी को हो भनेर भन्छ। जुन त्यत्रो मेहनत गरेर प्रतिनिधि सभा विघटन गर्न नसक्ने व्यवस्था बनाए हामीले। मैले बहस नोट पेश गरेको थिएँ सर्वोच्च अदालतमा के कारणले चाहिँ नि संसारको संविधानलाई चाहिँ उद्धृत गर्दै गरेका थिए कि यो नेपालको संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। अब भन्नु होला प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्छ भने नि त।
राष्ट्रपतिले
त्यस्तो परिस्थिति आउँछ एक दिन जुन दिन संसदले प्रधानमन्त्री नियुक्ति गर्न वा चयन गर्न सकेन भने स्वतः विघटन हुन्छ। त्यो विघटन भएको खबर राष्ट्रपतिलाई प्रधानमन्त्रीले भन्ने भनेको थियो,
भन्ने भने
उनले आफूले गर्ने होइन।
जानकारी मात्रै दिने कुरा।
यो कुरा सर्वोच्च अदालतले राम्रोसँग व्याख्या गरेको छ। अस्ति केपी शर्मा ओलीको सिफारिसमा हुने हो र विघटन, प्रधानमन्त्रीको सिफारिसमा हुने हो र विघटन। त्यसो भएको हुनाले संविधानलाई मिचेर किचेर चिथोरेर चिमोटेर हामीले त्यत्रो दोहोरो बनाऊ। केपी शर्मा ओलीलाई त अर्को संविधान चाहिएको थिएन त, उहाँ त 48 सालमा गृहमन्त्री भएर भरुरु हिँडे होइन।
यो बाहिर अहिले आयो, तर चाहिँ अलि पुरानो चाहिँ घटनाक्रम थियो जुन आज बाहिर प्रस्फुटन भयो र यो अवस्था सिर्जना भयो न्यायालयमा।
त्यसो भएको हो, त्यही संवैधानिक परिषदकै कुरा हो, त्यही नियुक्तिका कुरा हो। अब अरू पनि कुराहरू छन्, जस्तो पूर्व न्यायाधीशहरूले संविधान विरुद्धमा काम भयो, संविधान चाहिँ नि र कानुन मिचियो भन्नुभएको छ। वर्तमान बहालवाला न्यायाधीशहरूले पेशीमा अनियमितता भयो, मुद्दाहरूमा अनियमितता भयो, मुद्दामा बेइमानी भयो, सर्वसाधारण जनताले मुद्दाको चाहिँ नि मा धेरै लामो समय चाहिँ नि न्याय पाएनन्, जसले न्याय पाउनुपर्ने त्यसले पाएन, बहालवाला न्यायाधीशले भनिरहेको छ।
अनियमितता भयो भनिरहेको छन्। अब यो अवस्थाको निकास राजनीतिक दलहरूले गरिदिनुपर्छ भन्ने आवाज पनि उठेका छन्, यो सही हो?
अब राजनीतिक दलले गर्ने भने चाहिँ महाअभियोग हो, अरू त केही होइन, छैन।
अरू विकल्प छैन।
अब कुरा चाहिँ नि उहाँले राजीनामा दिनुभयो, महाअभियोगतिर जाँदैन कुरा।
प्रकाश वस्तीले के भन्नुभयो भने समस्या सुल्झाउन प्रधानमन्त्रीले पहल गरिदिनु पर्यो भनेर आज बोल्नु भएको छ।
ए त्यो कुरा उहाँले किन भन्नुभयो भने प्रधानमन्त्रीले अहिलेको प्रधान न्यायाधीशलाई अब अदालत ठप्प भयो, पुलिस लाएर न्यायाधीशलाई बेन्चमा बस भन्न सकिन्न, बार एसोसिएसनका वकिलहरूलाई लगेर जम्मै थुनेर चाहिँ नि बिना वकिल बहस गराएर फैसला गराउन सकिन्न।
सकिँदैन।
यो लोकतन्त्र हो, निरङ्कुश तन्त्र होइन। त्यसकारण तपाईँ नै बाधक हुनुभयो प्रधान न्यायाधीशज्यू। ल भन्नुहोस्, तपाईँले राजीनामा दिए जम्मै थोक चल्ने भयो, तपाईँले राजीनामा नदिए यस्तो हुने भयो भनेर प्रधानमन्त्रीले भन्नुभयो भने प्रधान न्यायाधीशले राजीनामा दिनु बाहेक विकल्प हुँदैन।
अर्को कङ्ग्रेसले के भनेको छ भने अहिलेका प्रधान न्यायाधीश जवराले संविधानको सीमा नाङ्नु भएको छैन र यो अहिले देखिएको विवाद त्यहीँबाटै समाधान हुनुपर्छ भनेको छ कङ्ग्रेस।
यो कङ्ग्रेसको पुरा निर्णय होइन, राम प्रकाश शरण महतको कुरा हो होइन। उहाँले भन्नुभएको छ, उहाँ जेन्युन सांसद हो, उहाँले भनेको कुरा त्यति गलत पनि छैन। संविधानको सीमा नाग्यो कि नागेन त प्रधान न्यायाधीशले भन्ने कुराको माग बारले उठाएको छैन भन्ने उहाँको कुरा हो।
छैन।
त्यो त बारले भन्छ संविधानको सीमा नागे, अहिले मैले व्याख्या गरेँ नि, सबै हिडेन छ, लुकेको छ। छोटकरीमा भनेको नि, किन छता छुल्ल पार्नु भनेर नि, किन चाहिँ आन्द्रा भुँडी जम्मै खलात खुल्त पारेर देखाउनु भनेर नि हो।
भित्र धेरै कुरा छन्।
त्यस कारणले अब चाहिँ नि उहाँ प्रकाश शरण महतजीले त्यो कुरा भने तापनि उहाँले संविधानको विपरीत नै हो भनेर बारले वा चाहिँ नि कुनै एउटा व्यक्तिले, तपाईँले संसदमा एउटा निवेदन हाल्नुभयो उजुरी, तपाईँले भने कुनै एउटा व्यक्ति नेपालको 3 करोड नेपालीमध्ये कसैले संसदमा प्रतिनिधि सभामा एउटा उजुरी हाल्नुभयो भने त्यो उजुरीमा 3 जना सांसदले यो उजुरीमा उल्लेख भएको कुरा छानबिन गर्न उपयुक्त छ भनेर प्रमाणित सिफारिस गरिदियो भने त्यहाँ प्रतिनिधि सभामा सभामुखले 11 जनाको महाअभियोग छानबिन समिति बनाउनुहुन्छ।
कुनै व्यक्तिले कसैले
त्यो महाअभियोग छानबिन समितिले प्रधान न्यायाधीशलाई त्यहाँ बोलाएर ल भन त बाबु, तपाईँको विरुद्धमा त यो यो कुरा छ त बाबु साहेब, भनेर त्यहाँ केरकार गर्छ। अब प्रधान न्यायाधीशलाई त्यहाँ छानबिन गरेर केरकार गरेको प्रधान न्यायाधीश भएर बेन्चमा बसेर मुद्दा छिन्नुहुन्छ? परिस्थिति कहाँ पुग्यो त?
अब म अन्तमा माओवादी केन्द्रको धारणा के छ यो विषयमा? के छलफल के भइरहेको छ आन्तरिक रूपमा?
अहिले पार्टीले
यसो छलफल त भइरह्यो होला।
पुरै निर्णय के पनि गरेका छैन, पर्ख र हेरमा छ। यो अदालत सम्बन्धी विवाद हो, नेताले चाँडै बोल्नु हुँदैन। यो विवाद चर्केर देशलाई नोक्सान हुने पुग्ने स्थिति आयो भने बोल्ने हो। त्यस्तो अवस्थामा प्रधान न्यायाधीशले राजीनामा दिनु नै उपयुक्त हुन सक्छ। त्यस्तो अवस्था नआइकन बार एसोसिएसन र न्यायाधीशहरू बिचमा छलफल गरेर यो समस्या समाधान भए राम्रो हुन्छ भन्ने अहिले हाम्रो पार्टीको ठम्याइ छ।
तर सेवाग्राही त मारमा परिसकेका छन्।
सेवा, तपाईँले यो राम्रो कुरा गर्नुभयो, सेवाग्राही जहिले पनि मारमै छन्। हार्नुपर्नेले जितेका छन्, जित्नुपर्नेले हारेका छन्। योभन्दा ठुलो मार के हुन्छ? त्यस कारणले सेवाग्राहीलाई 2-4 दिन ढिलो भएर मार पर्दैन।
पर्दैन।
5 वर्षसम्म 7 वर्षसम्म मुद्दा छिनेको छैन। यही प्रधान न्यायाधीशले देखिराख्नु भएको छ त अदालतमा मुद्दा चाङ नछिन्ने, त्यो किन मुद्दा किन नछिन्ने?
तर त्यो विषय उठ्थेन।
त्यो गरिबको मुद्दा थियो, त्यो गाउँलेको मुद्दा थियो, त्यो असहायको मुद्दा थियो, त्यस कारण छिन्दैन थियो।
तर
कसको छिन्छ? एनसिएलको छिन्छ तुरन्तै, खोजी खोजी भ्याप ल्याएर हालिहाल्छ।
यो 2-4 दिनको विवादले, 2-4 दिनको त्यहाँ सेवाग्राहीको मर्काले केही फरक परेको छैन उसो भए।
त्यसमा सेवाग्राहीले धैर्य गर्छन्, 2-4 दिन ढिलो होस् केही छैन। त्यस कारण यो सेवाग्राहीको
माइती घरमा त प्रदर्शन समेत भइसक्यो,
त्यो त प्रायोजित
कलाकारहरू देखिरहेको थियो प्रायोजित।
त कलाकार चाहिँ प्रायोजित हुँदैन र। कलाकार भने त झन् सजिलो, विज्ञापन गर्नको निम्ति पैसा लिएर बेठिक वस्तु पनि ठिक छ, अब के अरे ड्यु खायो भने भिरमा पनि मोटरसाइकल कुदाउन सकिन्छ भनिदिन्छ। कलाकारले भनेन हो, कलाकारले भनेको मैले सुनेको ड्यु भन्ने एउटा झोल हुँदो रहेछ, हरियो झोल, त्यो हरियो झोल खाएर मोटरसाइकल चाहिँ भिरभिरमा नि कुद्छ भनिदिन्थ्यो उता। त्यस कारणले
अन्तमा भनिदिनुहोस्, अब निकास त निकाल्नुपर्छ, जति बहस गरे पनि निकास के हुन सक्छ? महाअभियोग नै हो अथवा स्वयं प्रधान न्यायाधीशले बाटो खुल्ला गर्नु सिवायक अरू केही उपाय छैन।
मेरो प्रधान न्यायाधीशलाई विनम्रताका पूर्वक, म प्रधान न्यायाधीशको व्यक्तिगत विरोधी होइन, हाम्रो साथीभाइ नै हो। प्रधान न्यायाधीशज्यूले के पनि दोष गरेका छैन अरे मान्नु न एकछिनको लागि, के पनि गरेका छैन
निष्पक्ष छ अरे, निस्वार्थ छ अरे,
है। तर उहाँको विरुद्धमा यत्रो चिज भएपछि म यो पदमा बस्नुहुन्न भनेर जान्नु पर्यो क्या।
स्वविवेकीय निर्णय उहाँले गर्नुपर्छ।
गर्नु भएन भने अर्को उपाय छैन महाअभियोग बाहेक। महाअभियोगै हो। महाअभियोग अरूले लाएर हुँदैन, राष्ट्रिय सभाले लाएर हुँदैन, दलले लाएर हुँदैन, न्यायले लाएर हुँदैन, किसान मजदुरले लाएर हुँदैन, संसदले लाउनु पर्यो, प्रतिनिधि सभाले लाउनु पर्यो,
हुँदैन, बाटो त्यही नै छ, त्यो बाहेक अरू विकल्प छैन।
त्यो बाहेक छैन, छैन।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार।
मेरो पनि सबै दर्शकहरूलाई नमस्कार छ।
दर्शक पनि आज हामी विशेष गरेर न्यायालयमा देखिएको विवाद र विशेष गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लागेका आरोप र उहाँमाथि राजीनामा दिनुपर्ने भन्दै उठेका प्रसङ्गहरूमाथि विषय केन्द्रित रहेर बहस गऱ्यौँ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभा सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।